यी भाँडाहरू भएपछि उक्लिन यिनीहरूलाई रमाइलो हुन्छ क्या।
यो होइन, काखा यिनीहरूलाई खेल्नलाई।
यो पाटापाटी होइन खेल्न, यिनीहरू केटाकेटी जस्तै त हो नि त, खेलाउना हो नि त हो त।
हजुर।
यो चाहिँ तपाईँको काठहरू राखिदिने, ढुङ्गाहरू राखिदिने ठुल्ठुलो होइन, टायरहरू राखिदिने हो।
यिनीहरूलाई चाहिँ यो माथि जाने छलान्ने।
उक्लिन खोज्छन् के, उक्लिन खोज्छन्, चढ्न खोज्छन्।
हजुर, यिनीहरूलाई बढी।
हाम्रो मान्छे केटाकेटी जस्तै त हुन् नि, होइन नि त।
हजुर, बढी रमाउने। फेरि यिनीहरूलाई यस्तो छ सर, कुटी खुवाउने, अनि त्यहाँबाट दिउँसो ल्याएर चाहिँ यतापट्टि चाहिँ के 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 डाले घाँस हालिदिने, बोक्रा लुछेर खान्छन् आनन्द।
हो रमाउँछन्। हजुर। ए
अनि बेलुका मात्रै यिनीहरूलाई खोरमा चाहिँ बेलुका अघायो।
बेलुका चाहिँ खोरमा होइन, ठिक गर्ने त्यही हो। ठ्याक्क यो खोर भनेको हाम्रो घर जस्तै हो होइन।
हजुर
घरभित्र कहिले पठाउने भन्दाखेरि चाहिँ राति पठाउने। अब ठ्याक्कै अहिले त तपाईँको यतापट्टि पनि अलिकति रुख त छ नि त, रुख बिरुवाको शीतल पनि भयो, शीतल आयो नि त, छारे आयो नि त यसले गर्दाखेरि त।
हजुर हजुर।
भोलि अब तपाईँको गर्मी सिजन आउँछ, बाहिरै राख्दाखेरि पनि तपाईँको छारे आउने भयो, यसले चाहिँ आनन्दले बस्ने भए, बाहिर अलि एक्सर्साइज पाउने भए, अनि त्यस पछाडि राति भित्र जाने भए।
आनन्द हुन्छ भित्र सट्ट।
र पानी नि तपाईँले एउटा काम चाहिँ के गर्नु भन्दा नि, होइन यो पानी छ नि त, पानीबाट धेरै रोगहरू सर्छन्, तपाईँलाई थाहा छँदैछ।
होइन सर, यो मेरो डेली हुन्छ। हजुर,
मान्छेमा होस् या पशुमा होस्, पानी एकदमै धेरै संवेदन सेन्सिटिभ छ। तपाईँले पानी 24 घन्टा दिने हो बाख्रालाई, तर दुईवटा काम गर्नु होला। पानी राखिसके पछाडि पानी परिवर्तन चाहिँ गरिदिनुपर्छ।
यो यस्तो हुन्छ।
पानी परिवर्तन गर्दाखेरि भाँडो कस्तो भनेपछि बिहान, साँझ, दिउँसो कमसेकम 3 पटक अथवा राति 4 पटकसम्म तपाईँले भाँडोमा रहेको पानी जब यदि उसले खाइसक्छ, खाइसकेपछि तपाईँले पानी फाल्नुहुन्छ अथवा रहेको अलिकति पानी छ भने त्यो फालिदिनुहोस्।
हजुर,
तलपट्टि कतिको फोहोर छ हेर्नुहोस् क्या, तलपट्टि जमेको हुन्छ फोहोर, त्यसलाई सफा गरेर मात्रै नयाँ पानी हाल्नुहोस्। फेरि ट्याङ्की नै सफा गर्नुहोस् भने होइन क्या, यो भाँडो मात्रै सफा गरिदिनुहोस् क्या, किनभने यसबाट धेरै रोगहरू आइरहेको हुन्छ यो पानीबाट, हामीले विचारै गरेका हुँदैनौँ। त्यही भएर यो अहिले फोहोर छ, तपाईँले हेर्नुभयो नि, यो हेर्नु न,
फेरि यो बिहान हो। होइन सर, यो यस्तो, यो फोहोर होइन, यो यस्तो यस्तो होइन नि, यो हामीहरूले खोले उसको पिठो पानी राखिदिएको छौँ। यिनीहरूलाई चोकर चाहिँ अनिवार्य चाहिन्छ
ठिक छ, पिठो पानी त तपाईँले राख्नु। र यो एउटा काम अर्को पनि के गर्नु पर्यो भन्दाखेरि नि, तपाईँलाई नै भने मैले, यो हामी के गर्छौँ भन्दाखेरि यति यति पानीमा यति यति पानी बनाउँछौँ, ठिक छ।
यसलाई। हजुर हजुर
यति यति पानीमा तपाईँले ल ठिक छ चोकरै हाल्नुभयो तपाईँले यसमा चाहिँ अब अथवा चाहिँ पिना नै हाल्नुभयो यति यति पानीमा। अब के हुन्छ, बाख्रा 4-5वटा आएर यहाँ खान थाल्छन्, सुई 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 खायो नि त।
हजुर।
अब यो के हुन्छ भन्दाखेरि नि, यो तपाईँको जुन चोकर हाल्नु भएको छ नि, चोकर तल गएर थिग्रिएको हुन्छ। तपाईँले विचार गर्नुभयो भने लास्टमा आउने, अन्तिममा आउने र अन्तिममा रहेको पानी जुन बाख्राले खान्छ नि, त्यो चोकर त बेसी खाइदिने भयो नि त। त्यो अवस्थामा त्यो बाख्राको पेट फुल्ने भयो, हेर्नुहोस्, एसिडोसिसको समस्या देखिने भयो। हो, त्यो नहोस् है फेरि, त्यो कुरा पनि विचार गर्नुपर्छ। यी सानो कुरा हो, फेरि सानो कुरा हो नि त, तर यो कुरा पनि हामीले विचार गर्नुपर्छ।
यिनीहरूलाई सर।
कति।